भन्दा बढी मातृमृत्यु हुनेको कारण हैन तलको मध्ये कुन हो हैन? स्वास्थ्य संस्थामा सबैभन्दा कारण कुन कारणले आमाको मृत्यु हुन्छ भन्ने कुरा छन्। A APH, B PPH, C eclampsia, D preeclampsia. के हुन्छ राइट एन्सर सबजना भन्नुहोस् त फटाफट। फास्ट गर्ने, फास्ट नभएमा अगाडि बढिदिन्छु।
स्वास्थ्य संस्थामा सबभन्दा
सही हो, सही हो। यसमा जतिजना साथीले इक्लेम्सिया दिनुभयो त्यो राइट एन्सर हो। स्वास्थ्य संस्थामा लमसम तपाईँको हैन 41% वुमेनको डेथ भनेको चाहिँ के कारणले हुन्छ भन्दाखेरि 38% सरी हैन तपाईँको इक्लेम्सियाको कारणले हुन्छ, not PPH. PPH भनेको स्वास्थ्य संस्थाको हकमा होइन। हेल्थ इन्स्टिट्युसन स्वास्थ्य संस्था भन्यो भने त्यसको राइट एन्सर इक्लेम्सिया हुन्छ भने होम डेलिभरी सोध्यो भने यसको राइट एन्सर हामीसँग पिपिएच हुन्छ। यो कुरा क्लियर भइहाल्यो, क्लियर छ, ठिक छ। सो एपिएच प्रिक्लेम्सियाहरू त्यसमा केही पनि परेन। सो एकको राइट एन्सर के भयो? सी। दुईमा जाऊ, ब्रेन स्टेम अन्तर्गत सब पर्छ बाहेक ब्रेन स्टेममा यिनीहरूमध्ये चाहिँ कुन पर्दैन? A pons varolii, B medulla oblongata, C mid brain, D cerebellum. भन्नुहोस् त ब्रेन स्टेममा के के पर्छ, कुन पर्दैन यसमा? Come on come on come on come on come on come on come on. Mid ब्रेनमा brain stem, brain stem, fast fast, of course of course, very good. यहाँ सबको राइट एन्सर डी छ हो। सेरेबेलम यसमा पर्दैन, बाँकी यसमा चाहिँ के छ भने पोन्स भेरोली हैन, मेडुला ओब्लोङ्गाटा र मिड ब्रेन हामीसँग पर्छन् हैन। ब्रेन स्टेममा सेरेबेलम चाहिँ परेन। गुड। सो दुईको राइट एन्सर पनि हामीसँग के भयो त? डी भयो। तिनमा जाऊ, the best position for examination the rectum. रेक्टमको examination गर्नु पर्यो भने यिनीहरूमध्ये कुन पोजिसन चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट छ? ठिक छ, रेक्टम भनेको छु, रेक्टमको एक्जामिनेसनको लागि कुन पोजिसन ठिक छ हैन? लिथोटोमी, आमा के भन्छ यिनीहरूले? Okay, come on come on come on come on come on, अझै एन्सर आओस् फटाफट, आएन के एन्सर? फास्ट रिदममा एन्सर आउनु पर्यो। अझै, ओके ओके, छिटो, भेरी गुड। यसको राइट एन्सर हुन्छ नी चेस्ट है। जहिले पनि रेक्टमको एक्जामिनेसन गर्ने हो भने यसको लागि जुन पोजिसन हुन्छ त्यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ? नी चेस्टमा जान्छ हैन। भन्ने कुरा हो भने लिथोटोमी भनेको भेजाइनलमा गयो, डेलिभरीहरूको लागि, भेजाइनल एक्जामिनेसनहरूको लागि प्रायः जसो हामी लिथोटोमी पोजिसन युज गर्छौँ। क्लियर छ, बुझिरहेको छौँ नि हामी? सो यो सबै पोजिसनका कुराहरू पनि त्यहीँ तपाईँहरूले दिएको फन्डामेन्टल भन्ने लेखेको शब्दमा त्यहाँनिर छ। नभए प्रायः जसो यो पोजिसन भनेको अयवतिर सोध्दैन, यो पोजिसन भनेको मोस्ट कमनली सोध्ने भनेको है एएनएमको साथीतिर हो। र मलाई लाग्छ म्यामले पढाउनु भएको फन्डामेन्टलमा त्यहाँनिर सबैको चाहिँ के छ भन्दाखेरि पोजिसन कुनमा कुन कुन इक्जामिनेसन हुन्छ यो सबै कुरा तपाईँहरूलाई त्यहाँ लेखेको छ है। क्लियर छ नि? सो सबै साथीहरूले चाहिँ त्यो पोजिसन एटलिस्ट एएनएमको साथीहरू, अयवको लागि त म यसमा जोड गर्दिनँ हैन, तर एएनएमको साथीहरूले कृपया यो पोजिसनहरूको विषयमा एकदम ग्रान्टेड हुनुपर्छ है। मैले भनिरहेको छु, जसलाई अलिकति पनि मनमा फिल भयो कुरा सुन्दै गर्दाखेरि मेरो कमजोर छ भने यो आज पढेर सुत्ने हो तिमीहरू, हस् भन्ने कुरा हो। चारमा जाउँ, most common method of sterilization practice in Nepal. नेपालमा सबभन्दा बढी कुन स्टेरिलाइजेसनको मेथड युज गरिएको छ? A female sterilization, B male sterilization, C both, D none. चार नम्बरको एन्सर सबले दिनु पर्यो। भन्नु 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 भन्नु, अलि फास्ट। हात मोबाइलमा राख न, मोबाइलमा हात राखेर फटाफट लेख, फास्ट भन, फास्ट। कोही एन्सर आएन, सही जवाब हो। यसको राइट एन्सर हामीसँग हुन्छ फिमेल स्टेरिलाइजेसन। र एनडिएचएस 2016 होस् या एनडिएचएस 2011 होस्, यिनीहरूको दुवैको तुलनामा कुरा गर्ने हो भने हाम्रो नेपालमा सबैभन्दा बढी जुन हुन्छ त्यो हुन्छ फिमेल स्टेरिलाइजेसन होइन। फिमेल स्टेरिलाइजेसन नै यसको राइट एन्सर हुन जान्छ, जसलाई हामी मिनी ल्याब भन्छौँ वा ल्याप्रोस्कोपी भन्छौँ होइन। फिमेल ल्याप्रोस्कोपी हामी यसलाई भन्छौँ भने त्यो याद गर्नुपर्छ है त। So A is the right answer, 15% goes to होइन फिमेल स्टेरिलाइजेसन, बाँकी मेल स्टेरिलाइजेसन यसमा पर्दैन होइन।
सो राइट एन्सर ए भयो। पाँचमा जाऊ, मानिसहरूको फर्स्ट कन्ट्याक्टमा आउने हेल्थ सर्भिस कुन हो? मानिसहरूको फर्स्ट कन्ट्याक्टमा आउने हेल्थ सर्भिस कुन हो? A health post, B PHC, C FCHV, D EPI. Quick fast जवाब देऊ, फास्ट एन्सर देऊ। बस यति मान्छे हो तिमीहरू, अरूको जवाब कहाँ छ? अरूले जवाब नदिने हो भने यो गराएर फाइदै भएन नि। फास्ट एन्सर देऊ। सो तिमीहरू फेरि हेल्थ म्यानेजमेन्ट पढ, तिमीहरूको कमजोर देखेँ मैले हेल्थ म्यानेजमेन्ट, थाहा छ? एकचोटि फेरि हेल्थ म्यानेजमेन्ट पढ्नु। मानिसहरूको फर्स्ट कन्ट्याक्टमा आउने हेल्थ सर्भिस भनेर सोध्यो भने यसको राइट एन्सर हुन्छ बी, पिएचसी, हैन? पिएचसी भनेको सेवा हो कि पिएचसीसी भन्यो भने त्यो चाहिँ सेन्टरमा जान्छ। क्लियर छ भन्ने कुरा हो। सो पिएचसी सबभन्दा मानव, त्यही भएर हेल्थ फर अल, सबै मान्छेले कुन स्वास्थ्य सेवा लिन पाउनुपर्छ त? प्राथमिक स्वास्थ्य सेवा लिन पाउनुपर्छ। यतिले पनि दिमाग छैन तिमीहरूको, हैन? So first contact health service भनेर सोध्यो भने right answer is PHC. First contact health institution भनेर सोध्यो भने, हैन, स्वास्थ्य सेवा दिने ठाउँ सोध्यो भने हेल्थ पोस्ट, र हेल्थ रिलेटेड म्यान पावर सोध्यो भने right answer is what? FCHV। ठिक छ नि? त्यो क्वेसन पढ, सिधै हतारमा त्यो कुरा नगर। यसको मतलब तिमीहरूको कन्फर्म पढाइ भएको छैन हेल्थ म्यानेजमेन्ट, यो क्वेसन अनुसार तिमीहरूको हल्का पोर देखे। 6 नम्बरमा जाउँ, म्याक्सिममको राइट एन्सर मिलेको छैन यहाँनिर। B, PHC is the first contact service. Okay, 6मा जाउँ, 1 ग्रामले कति किलो क्यालोरी, फ्याटले कति किलो क्यालोरी इनर्जी दिन्छ? ल quick. Okay, come on, come on, very good. यसको सबैको राइट एन्सर हामीसँग के छ त, हैन? B 9 kilo calorie, 4 kilo calorie calorie उसको हुन्छ, 7 किलो क्यालोरी अल्कोहलको हुन्छ, 6 किलो क्यालोरी कसैको हुँदैन है। 7मा जाउँ, विद्यालय स्वास्थ्य वातावरण भन्नाले के बुझिन्छ? ए चर्पी बनाउने, बी खोप लगाउने, सी विद्यार्थीको स्वास्थ्य परीक्षण गर्ने, डी औषधि वितरण गर्ने। ओके, कमन, भन भन, सही जवाब हैन। विद्यालयको वातावरणमा वरिपरि सरसफाइ गर्ने, त्यस पछाडि खानेपानीको शुद्धिकरणको कुरा हुन्छ, चर्पी टोयलेट ल्याट्रिन कन्स्ट्रक्सनको कुराहरू हुन्छ। यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि स्वस्थ वातावरणतिर जान्छ, सो स्कुल हेल्थ इन्भाइरोमेन्टतिर जान्छ। सो राइट एन्सर के भयो त? ए चर्पी बनाउने। क्लियर छ भन्ने कुरा हो हैन। स्वास्थ्य परीक्षणहरू खोप लाउनु भनेको हेल्थ सर्भिसतिर जान्छ। ओके, 8मा जाऊ, which is the risk factor for pre maturing हैन, प्रिम्याच्योर डेलिभरी हुनु पछाडिको सबैभन्दा which is the risk factor भनेको छन् हैन। रिस्क फ्याक्टर के हो? A anemia in mother, B chromosomal defect, त्यस पछाडि which is the risk factor for prematurity हैन, C smoking and alcohol, D all of the above. पढ पढ पढ। अफकोर्स सबैको राइट एन्सर चाहिँ यसमा डी हुन्छ हैन। यो सब कारणले बच्चा समय नपुग्दैखेरि जन्मिन सक्छ, that is premature delivery. Clear छ, यसमा समस्या भएन। 9मा जाऊ, डिपिटी भ्याक्सिनको तेस्रो डोजसँग दिइने अर्को भ्याक्सिन कुन हो? डिपिटी भ्याक्सिनको तेस्रो डोजसँग दिइने अर्को भ्याक्सिन चाहिँ कुन हो? A OPV, B IPV, C PCV, D both A and B.
सही जवाब हो। यसको राइट एन्सर हुन्छ बोथ ए एन्ड बी हैन। हामी आइपिभी हुँदाखेरि पनि हामी त्यहीसँग दिएका थियौँ। क्लियर छ सबैजनालाई है भन्ने कुरा हो। सो राइट एन्सर हामीसँग डी नै दिन्छु यसमा है। IPV, OPV and IPV both given with the third dose of the DPT. Clear छ? So D is the right answer. 10 मा जाऊ। मल्टिपल पस पोइन्ट कुन रोगमा देखिन्छ? ए कार्बङ्कलमा, बी बोइल्समा, सी सेलुलाइटिसमा, डी अल्सरमा। Come on, come on, come on. Multiple pus point.
PV.
यसको राइट एन्सर हुन्छ ए कार्बङ्कल हैन। कार्बङ्कलमा मोस्ट कमनली यसको मल्टिपल पस पोइन्टहरू देखिन्छन् भने सबक्युटेनियसको इन्फ्लामेसन भयो भने that's known cellulitis. Okay, boils भनेको हेयर फलिकल्सको ब्याक्टेरियल स्टेफाइलोकोकसको संक्रमण भयो भने that is boils. Clear छ? Loss of continuity of epithelium tissue, that is the what? Ulcer. Clear छ? यो सबैजना याद गर्ने। 11 मा जाऊ। होस्टेल डिजिज भनेर कुन रोगमा देखा पर्दछ? Hostel disease, hostel, A cholera, B giardiasis, C food poisoning, D dysentery. Come on, question number 11, 11। Hostel disease कुनमा हुन्छ? हामी यसमा होस्टेल डिजिज भनेर कसलाई भन्छौँ? यसमा राम विनय, आनन्द गुरुङ, एउटा एच भनेर छ, मधुरेन्द्र कुमार महतो, पवित्रा श्रेष्ठ, पूजा महतो, सलिना, सन्तोष कुमार यादव, सन्तोष तिवारी, शान्ति शाह, सीमा शाह, उमाकान्त, मेनुका छेत्री, यिनीहरू के भोज खान आएको हो कि पार्टीमा आएको तिमीहरू? भाइ हात त चलाऊ, जवाब त दिउ यार। जवाब दिनु मन छैन भने रिमुभ भए हुन्छ, होइन भने चुप लाएर यहाँ फटाफट राइट एन्सर देऊ। एउटा अब्जेक्टिभको साथ, एउटा टार्गेटको साथ नै यो काम गरिन्छ यार। तिमीहरू आएर मजाले अरू जवाब दिइरहेको छ, तिमीहरू सुनेर बस्ने। अर्को प्रश्नदेखि सबैको जवाब आउनु पर्यो यहाँनिर, यहीँबाट रिमुभ हान्छु म, जे पर्छ पर्छ। सलिना, सन्तोष, तिमीहरू छिटोभन्दा छिटो राइट एन्सर यसमा देऊ। उमाकान्त दाई, तारापुन, Menuka Chhetri, kindly I'm saying very normal heart. यो जति पनि प्रश्न छ जुन जुन जहाँ जहाँ छैन त्यो राइट एन्सर दिउ, नभए म रिमुभ हानिदिन्छु। क्वेसन नम्बर हामी होस्टेल डिजिज, अफकोर्स यसको राइट एन्सर के हुन्छ? बी जिआरडियासिस राइट एन्सर हुन्छ। ए कोलेरा हुन्छ। कोलेरा भनेको राइस वाटर स्टुलमा गयो होइन, यसको क्यारेक्टरिस्टिक फिचरमा। अर्को भनेको सी फुड पोइजनिङमा गयो। अर्को नम्बर डीमा कहाँ जान्छौँ हामी? डिसेन्ट्रीमा जान्छौँ साथीहरू हो। क्लियर छ? सो होस्टेल डिजिज भनेर कुन रोगमा देखा पर्छ भने यसको राइट एन्सर हामीसँग के हुन्छ? बी जिआरडियासिस। क्लियर छ नि भन्ने कुरा हो। ओके, ग्यास्ट्रिक फ्लू भयो भने, ग्यास्ट्रोइन्टेस्टाइनल फ्लू भयो भने होइन, वा एक्युट इन्फेक्सन भन्यो भने यसको राइट एन्सर हामीसँग फुड पोइजनिङमा जान्छ। सबैलाई थाहा भएको कुरा हो, डिसेन्ट्रीको विषयमा थाहै छ। सामुदायिक औषधि कार्यक्रमको स्थापना कहिले भएको नेपालमा? कम्युनिटी ड्रग प्रोग्राम। 12 नम्बरको राइट एन्सर के हुन्छ? 12 नम्बरको राइट एन्सर चाहिँ के हुन्छ? फटाफट लेख सबजना। ओके छ, ठिक छ। 1994 is the right answer. सबैको यो राइट एन्सर ठिक छ भने 13मा जाऊ। क्विकनिङ is, quickening के हो? प्रिजम्पटिभ साइन हो, पोजिटिभ साइन हो, प्रोबेबल साइन हो, अल अफ the हो।
यो प्रश्न अस्ति पनि आएको थियो, फेरि ए लेख्छ भगवान। ल come on come on come on come on come on come on come on, हैन, लेख लेख लेख, सही सही सही, कमन कमन, ठिक छ हैन। अफकोर्स यसको राइट एन्सर हामीसँग के भयो त? ए है। सबजना लेख, क्लियर छ? फास्ट लेख, तिम्रो हातमा मोबाइल छ, मेरो हातमा नै छ, म पढेर छु, तिमीहरू फटाफट राइट एन्सर देऊ। मेक it your, जति प्र्याक्टिसमा आउँछौ त्यति राम्रो हुन्छ। Don't be निष्क्रिय या don't be not है भन्ने कुरा हो। सो राइट एन्सर हामीसँग के भयो त साथीहरू? ए प्रिजम्टिभ साइन हुन्छ। पोजिटिभ साइनमा के छ, प्रोबेबल साइनमा के छ, यो तिमीहरूको काम हो पढ्ने, म अब बोलिरहने कुरा भएन। फटाफट याद हुनुपर्छ। प्रोबेबल साइनमा यो यो कुराहरू पर्छन्, पोजिटिभ साइनमा यो कुराहरू पर्छन्। क्लियर छ है? This is very important question, both AEB ANM है, क्लियर भइहाल्यो। अर्को हामी जाउँ अगाडिमा हैन, त्यो 14 नम्बरमा बच्चाहरूमा सबभन्दा बढी संक्रमण हुने साइनस चाहिँ कुन हो? A maxillary sinus, B ethmoidal sinus, C sphenoidal sinus, D frontal sinus. Very good, very good, अगाडि बढ। Okay, very good, come on. Taraji आयो, ताराजीको एन्सर आयो, प्रमिला गुरुङ गुड है, सबैको राइट एन्सर छ एच भनेको 1 हो। ठिक छ ठिक छ ठिक छ ठिक छ, अगाडि बढ, अगाडि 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 जाउँ। अफकोर्स हाम्रो यसको राइट एन्सर चाहिँ हामीसँग चाहिँ के हो भन्दाखेरि that's all goes to हैन इथमोइडल हैन, यो बच्चाहरूमा सबभन्दा बढी हुने साइनस जो इन्फेक्टेड भइरहेको हुन्छन् भने मेक्सिलरी साइनस is almost एडल्टको लागि राइट एन्सर हो। भने 15मा जाउँ, which is the most convinced and easiest method of temperature taking. Temperature नाप्नको लागि सबैभन्दा सजिलो र सबैभन्दा इजिएस्ट कुन हो? ए हैन axilla, B rectal, C oral, D groin. Come on come on है, सबजना फटाफट गर बाबु, कमन साथीहरू फटाफट गरौँ। यस अफकोर्स यसको राइट एन्सर हामीसँग के हुन्छ? ए हुन्छ। सबैभन्दा most common choice of site भन्दा पनि त्यही हो, मोस्ट एप्रोप्रिएट भन्दा पनि ए त्यही हो हैन, करेक्ट भन्यो भने हैन, कोर भन्यो भने हैन, सबभन्दा एक्ज्याक्ट भन्यो भने त्यस्तो बेलामा यसको राइट एन्सर अर्को हुन जान्छ। क्लियर छ नि? त्यसो छ। सो यसको राइट एन्सर हामीसँग चाहिँ के दिन्छु भन्दाखेरि that's goes to हैन axilla is the right answer. बाँकी रेक्टलमा मैले भनिसकेँ, ओरल भनेको सबभन्दा के अरे रेसनल टेम्परेचर, सबभन्दा भ्यालिड टेम्परेचर हैन, बुझ्नुभयो कि नै हैन? वा त्यसलाई हामी कन्सटेन्ट टेम्परेचर पनि भन्छौँ, न काहीँ घटाउनु पर्छ न काहीँ माइनस गर्नुपर्छ। क्लियर छ? त्यस्तो भनेको ओरलमा जान्छ। ओके, भने लिस्ट मेजर भनेको ग्रोइनमा जान्छ। सबै कुरा सुन र दिमागमा किप गर, सुन किप गर। यो होइन कि म बोलिरहेको छु तिमीहरू सुनिरहेको छौ भने जिन्दगीभरि पढि नै रहन्छौ तिमीहरू। कुरा बुझेनौ? एक एक कुरा तिमीहरू याद गर। एक त धेरै बोलेको छैन मैले अहिले हैन। त्यसो छ। 16मा जाउँ, emergency contraceptive should be given within hours of unprotected course भनेको छन् हैन। A 48 hours, 5 days, C हैन 120 आवर्स हैन, D both B and C. यसको एकदम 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 सही हो, सही हो, सही हो, सही हो। कमन हैन, एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम भेरी गुड। भने यसको सही जवाब हामीसँग के भइरहेको छ भन्दाखेरि हैन that's goes to 5 days and 120 hours, 120 घन्टा र 5 दिन भनेको उहीँ पर्न गयो। सो यो कुरालाई हामीले ध्यान दिएर राख्नुपर्छ। क्लियर छ? ओके छ बस, ठिक छ। भने 17मा जाउँ, कर्मचारीले वर्षमा एक पटकमा बढीमा कति दिनको लागि घर बिदा पाउँछ भनेको छ। एक पटकमा, एक पटकमा, एक पटकमा हैन, बुझ्नुभयो नि? 17 नम्बरको राइट एन्सर के हुन्छ? जी thank you Krishna sir, एकदम राम्रो। अखिलेश गुड, अरू शान्ति एकदम राम्रो, शान्तिले ए दियो, किन बाबु? चञ्चलले ए दियो, सुनिताले ए दियो। हो, यो हो नि तरिका। तिमीहरूले यसरी क्वेसन भयो भने तिमीहरूले यो कुराहरूमा ध्यान दिन्छौ, तिमीहरूको चेतना बढ्छ। अब यहीँनिर हेर, हामी आफ्नै सबै यही साथीहरू छौँ, ग्रुपकै साथीहरू छौँ, तर एन्सर दुई किसिमको आयो, ए र सी, ए र सी आयो कि नै भन्नुहोस् त।
छोड्दैन।
प्रश्नमा के भनेको छ भने साथीहरू सबजना सुन्नु होला, कर्मचारीले वर्षमा एक पटकमा हैन बढीमा कति दिनको लागि हैन घर बिदा पाउँछ? एक पटकमा। मान्यौले म एउटा स्वास्थ्यको कर्मचारी छु, म घर जानै पर्यो भने कति दिनसम्मको लागि एक पटकमा बिदा काट्न मिल्छ त्यो सोध्या हो कि। एउटा कर्मचारीले एक वर्षमा जम्मा कति दिन घर बिदा पाउँछ भने भए 30 दिन ठिक थियो जान्छ एन्सर हैन। वा एउटा स्वास्थ्यकर्मीले वा कुनै पनि एउटा सरकारको निजामती कर्मचारीले एक वर्षमा कति दिन चाहिँ घर बिदा प्राप्त गर्छ, जम्मा कति दिन घर बिदा सञ्चित हुन्छ, यो सोध्या भए तिम्रो जवाब 30 हुन्थ्यो।
मजा बन्द
एक पटकमा लिनको लागि उसले कति दिन काट्नुपर्छ बिदा भनेर 7 दिन राइट एन्सर हो। त्यो नोटमै पढाएको छु यार, के पढाएछ तिमीहरू? फेरि म्यानेजमेन्टबाटै दुईटा क्वेसन तिमीहरूको म्यानेजमेन्टबाट बिग्रिसक्यो।
हात उठानु।
राम्रो पढाइ भयो नि त्यसो भए, क्लियर छ? सो यसको राइट एन्सर हामीसँग के हुन्छ? डी, 7 दिन is the right answer हैन। तर एउटा स्वास्थ्यकर्मीले एक वर्षमा कति दिन घर बिदा पाउँछ यसरी प्रश्न आइदियो भने यसको राइट एन्सर 30 दिनै हो, यसमा दुई मत छैन। तर एक पटकको लागि उसले घर बिदा लिँदाखेरि कति दिन उसले पाउँछ नियमले भन्दाखेरि 7 दिन हो। 7 दिनभन्दा बढी गर्दाखेरि उसले कारणहरू देखाउनु पर्ने, विभिन्न कुराहरू सो गर्नुपर्छ के, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि नर्मली 7 दिन घर बिदा बस्न पाइन्छ आफ्नै स्टाइलले, बिना कुनै नोकझोक, बिना कुनै जस्टिफिकेसनको हैन। त्यो कुरा हो यहाँनिर, त्यस्तो छ। अब त्यस पछाडि अगाडि जाउँ, एन्टी इन्फेक्टिभ भिटामिन भनेर कुन भिटामिनलाई चिनिन्छ? ल लेख, म अप्सन देखाउँदिनँ, लेख त। एन्टी इन्फेक्टिभ भिटामिन कुन, नाम लेख फटाफट। सी पो भन्छ त मुलाले, फटाफट लेख, नाम लेख, नाम एबिसिडी नलेख है बक्लोलहरू। एबिसिडी लेख्ने होइन साथीहरू, नाम लेख्ने, भिटामिन कुन भिटामिन त्यो लेख बाबुहरू हो। ल यहाँनिर छ vitamin A, vitamin C, vitamin E र भिटामिन डी।
नहीं मारै
के हुन्छ? Very good. Anti infective vitamin yes, antioxidant yes, हैन, एन्टी क्यान्सर यस, सब भिटामिन ए हो।
नहीं मारता है,
Anti night blindness yes, vitamin A.
मर जाता, मर जाता।
Clear छ? ओके भन्ने कुरा हो। यो सब भिटामिन एमा जान्छ। भिटामिन सी मा के हुन्छ, भिटामिन ई मा के छ, भिटामिन डी मा के छ, you guys better know.
चलियो चलियो
Clear छ? यो सबै भिटामिनको बारेमा हैन याद गरिदिनु पर्छ। ओके भन्ने कुरा हो। सो 19 मा जाउँ। असल नेतामा हुनुपर्ने गुण मध्ये तलेको मध्ये कुन चाहिँ होइन?
मारै छ।
क्लियर छ? ए समस्या सम्बन्धी ज्ञान हुनु, बी सामाजिक संवेदनशीलता हैन, सी अरूलाई आदर गर्ने, डी समृद्ध परिचालन गर्ने सक्षम।
नहीं
ठिक छ? सबैको राइट एन्सर त्यही हुन्छ। गुड। सामाजिक असंवेदनशीलता, ठिक छ नि, सोसल इन्सेन्सिटिभिटी भन्छौँ हामी यसलाई इङ्ग्लिसमा। क्लियर छ? 19 को राइट एन्सर एकदम पर्फेक्ट हो। तिमीहरूले दिएको राइट एन्सर के छ भने बी। क्लियर छ भन्ने कुरा हो।
बेसी मार बच्चा अथी होइ छै, मार होइ छै।
ओके Very good. अब अगाडि जाउँ 20 नम्बरमा। Which is the most common cause of LBW of the baby? LBW को प्रायः जसो सबभन्दा मोस्ट कमन कारण चाहिँ के हो? A infection, B prematurity, C PIH, D anaemia. Come on fast. कसैले जवाब दिइरहेको छैन, मैले फेरि एकचोटि हेर्नुपर्ने भयो। सब मुला अखिलेश तिम्रो जवाब किन आएन? आनन्द गुरुङ के गर्ने, पढ्ने कि नपढ्ने तिमी?
छोड्दैन, छोड्दैन, छोड्द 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 न।
गुरु मिश्रा खोइ जवाब खोइ?
ए कथी छोड्दै मरि जेतै, मरि जेतै।
पवित्र खड्का के हो यार तिमीहरू? Puja Thakur, put your right answer. Salina आएन जवाब। अरुण, बाँकीको आइरहेछ। ग्रेट। यसको राइट एन्सर हामीसँग हुन्छ B prematurity is the right answer. Clear छ? सबजनालाई थाहा छ पिआइएच के हो।
You should better know PIH होइन, प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन, प्रिक्लेम्सिया के छ याद छ कि छैन? छैन भने याद गर। डी एनेमिया भइहाल्यो, ए इन्फेक्सन भइहाल्यो। क्लियर छ भन्ने कुरा छ, यसमा जानु परेन, पिआइएच हेर। ओके, 21मा जाऊ। Live attenuated vaccine are all except होइन, लाइभ एटेन्युएटेड भ्याक्सिन सब हो, कुन चाहिँ होइन? A measles, Salk, C Sabin, D BCG. Come on boss, rocket man, छिटो फास्ट, नाम फास्ट राख्छ यार, काम तिमीहरू त्यस्तो नगर न। ल, good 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 good, wow, lovely lovely, beat it, एकदम सही छ। यसको राइट एन्सर हामीसँग पाइसक्यौँ होइन। र यसको राइट एन्सर हामीसँग के भयो त भन्दाखेरि साल्क। साल्क भनेको किल्डमा जान्छ होइन, किल्डमा जान्छ। आइपिभी वा एफआइपिभी भनेको साल्कमा गयो। क्लियर छ? 22मा जाऊ। सब क्लिनिकल वा क्लिनिकलबाट प्राप्त हुने इम्युनिटी चाहिँ कुन हो? जस्तै कुनै पनि रोग लागेर सब क्लिनिकल वा क्लिनिकलबाट, म अब कुनै पनि व्याख्या गर्दिनँ, थाहा छ, सब तिमीहरू गर अब। ओके, जहाँनिर भनिदिउ भन्यो भने म भनिदिउला, लेख्नु या सर यसलाई एकचोटि भनिदिनु, तर भनिदिउला, तर यो सब पढेर आफै बुझ्ने काम तिमीहरूको छ। Self assessment. अब this is the time, this 15 days for self assessment, आफै बुझ्ने हो। क्लियर छ? सो हामीले के गर्छौँ जवाब?
ला दाइ अभिषेक ला
Active natural, passive natural, active artificial, passive artificial.
ला ला आमा पुस्के दाउ ला ला कहाँ ला दाउ माइसी दाउ
Come on साथीहरू, भेरी गुड। यसको सबैको सही आयो होइन। That goes to active natural acquired. Very good very good very good. भने 23मा जाऊ। बाँकी त्यहाँनिर प्यासिभ नेचुरलमा के छ, आर्टिफिसियल, एक्टिभ आर्टिफिसियलमा के छ, प्यासिभ आर्टिफिसियलमा के छ, please everyone get it man है। 23मा जाऊ। Which is the father of immunology? इम्युनोलोजीको father चाहिँ यिनीहरूमध्ये चाहिँ कुन हो?
ए चाहिँ।
चाहिँ के हुन्छ? Edward Jenner. Very good, Edward Jenner छ। जोन स्नो कसको फादर हो यो याद गर होइन। लुइस पास्चर छ होइन। यो सबै कुराको बारेमा तिमीहरूले एक एक अक्षर पढिदिनु होला। पानीको शुद्धिकरण गर्दा क्लोरिन राखिसकेपछि यसले काम गर्ने समयलाई के भनिन्छ? A break point, B contact period, C chlorine dose, D incineration भन्छौँ हामीले। ठिक छ? पानी शुद्धिकरण गर्दा क्लोरिन राखिसकेपछि यसले काम गर्न लाग्ने समयलाई के भनिन्छ? A break point, contact period होइन, chlorine dose, incineration. What a good question होइन। यो यसको कन्ट्याक्ट पोइन्ट भन्छौँ हामी यसलाई, and that contact period is about the 1 hour. ठिक छ? कति मिनटको लागि हुन्छ? 60 मिनट। आवरमा सोद्धाखेरि 1 घन्टाको लागि हामी छोडिदिनुपर्छ होइन, भन्ने कुरा हो। सो यसको राइट एन्सर हामीसँग के छ? 24। 24को राइट एन्सर त्यही भयो। अर्कोमा जाऊ। Which is the most common cause of abscess? एब्सेसको most common कारण चाहिँ के हो? A Staphylococcus, B Streptococcus, C E coli, D all of the above. क्या बात है यार, सही छ सही छ सही छ डियरहरू हो है। Yes yes, of course of course Parbat, of course, good Taraji. है, यसको राइट एन्सर हामीसँग चाहिँ के छ भन्दाखेरि होइन स्टेफाइलोकोकस। यसको राइट एन्सर हामीसँग के भयो? Staphylococcus. But you have to remember कि कुन कुन रोग कहाँ कहाँ छ जो स्ट्रेप्टोकोकसले लाग्छ, कुन कुन रोग कहाँ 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 छ जो चाहिँ ई कोलाईले लाग्छ, यो तिम्रो जिम्मा पढ्नुपर्छ। अब अर्को जेईमा सेकेन्डरी होस्ट तलको मध्ये कुन हो भनेको छ होइन। जेईको सेकेन्डरी होस्ट यिनीहरू मध्ये कुन हो? A pig, B mosquito, C cattle, D man. लेख लेख, के भन्छ के भन्छ के भन्छ? अरूको खोइ, अरूको आएन त है।
सेकेन्डरी होस्ट भन्यो भने यसको राइट एन्सर पहिला क्याटल राख है, ठिक छ। मोस्ट अफमा तिमीहरू क्याटल राख, क्याटल जे भन्छ त्यो सुन पहिला हैन, त्यो क्याटल राख। तर मोस्ट कमन सोध्यो भने पिग राख्नु, तर पिग is amplifier host, ठिक छ। पिग कस्तो होस्ट हो जेईको लागि? Amplifier host. Okay, so amplifier host भनेर सोध्यो भने पिग हुन्छ, सेकेन्डरी होस्ट सोध्यो भने क्याटल हुन्छ, प्राइमरी होस्टमा तिमीहरूसँग त अलरेडी मस्किटो छ, त्यसमा तनाव लिनै परेन हो। म्यान कस्तो होस्ट भयो जेईमा? कसले भन्छ? म्यान चाहिँ जेईमा कस्तो होस्ट हो? गुड, सबिनाले सही। म्यान भनेको एक्सिडेन्टल होस्ट हो कि यसमा, ठिक छ। म्यान भनेको कस्तो भयो? एक्सिडेन्टल भयो। क्याटललाई इन्टरमिडिएटमा राख, गुड होला तिमीहरूको लागि। एम्प्लिफायर होस्टमा के राख? पिगलाई राख, क्लियर छ। सो 27मा जाउँ हामीसँग हैन। Which of the most appropriate disinfectant for the health facility? Health facility को लागि सबैभन्दा गुड चाहिँ कुन हुन्छ? A phenyl, B alcohol 70% हैन, सी क्लोरिन, डी स्प्रिट। सबका सब सही जवाब छ ल। Very good, very good, very good. यो पनि एकदम राम्रो कुरा आयो। Okay, yes boss, yes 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 yes. हो, सो फेनाइल is हैन, phenyl is the most appropriate, तर सबैभन्दा स्ट्रङ्गेस्ट र सबैभन्दा पावरफुल भन्यो भने राइट एन्सर अल्कोहल 70% हुन्छ। तर हेल्थ फेसिलिटी वा कुनै पनि फ्लोर सर्फेसलाई क्लिन गर्नको लागि राम्रो चाहिँ कुन हो भनेर सोद्धाखेरि एप्रोप्रिएट चाहिँ कुन हो हेल्थ पोस्टहरूको लागि वा हेल्थ इन्स्टिट्युसनहरूको लागि भने राइट एन्सर फेनाइलै हो अहिलेसम्मलाई। Traditional medicine was defined by WHO in हैन, ट्रेडिसनल मेडिसिनको डेफिनेसन WHO ले कहिले दिएको छ? ए 1975, बी 1976 हैन, C 1977 and D 1978। Okay, साथीहरू सबैलाई यो याद गर्नु होला ट्रेडिसनल मेथडमा हैन, प्रायः जसो यो कहिले आयो हैन, WHO ले ट्रेडिसनल मेथड अफ मेडिसिनलाई कहिलेबाट डिफाइन गरेको छ भन्ने कुरा सोद्धाखेरि राइट एन्सर हामीसँग चाहिँ के छ त? C 1977 is the good answer. 29मा जाउँ। Immediately before expulsion which of the following cardinal movement occurs? यो एएनएम साथीहरूले सही जवाब दिन सक्नु पर्यो यसलाई। क्वेसन नम्बर हैन 29, इमिडिएटली बिफोर एक्सपल्सन, बच्चा ठ्याक्कै निस्किनुभन्दा पहिला which of the following cardinal movement, यो त्योभन्दा पहिला चाहिँ कुन मुभमेन्ट चाहिँ बच्चाको भएको हुन्छ हैन, त्यसलाई हामी स्टेप अफ डेलिभरी भन्छौँ नि त हैन, वा मेकानिजम अफ डेलिभरी हो, त्यसको स्टेपमा कुन स्टेप चाहिँ भइरहेको हुन्छ हैन, डिसेन्ट हुन्छ कि फ्लेक्जन हुन्छ कि एक्सटेन्सन हुन्छ कि एक्सटर्नल रोटेसन हुन्छ? अफकोर्स यसको राइट एन्सर हामीसँग के हुन्छ? डी, एक्सटर्नल रोटेसन, ठिक छ। 30मा जाऊ, मानव शरीरमा कतिवटा पाराथाइरोइड ग्ल्यान्ड हुन्छ? ए 4वटा, बी 3वटा, सी 2वटा, डी 5वटा। क्या बात है, सुपर्ब सुपर्ब सुपर्ब, सही हो। अरू? स्योर स्योर स्योर, यसको राइट एन्सर ठिक छ सबैजनाले दिएकोमा हैन, एकदम खुसी छु म। ओके, सो यसको राइट एन्सर हामीसँग 2 जोडा हुन्छ, 4वटा हुन्छ, ठिक छ। सो 30को राइट एन्सर ए भइहाल्यो, क्लियर छ। 31मा जाऊ, ग्यास्ट्रोएन्टेराइटिस गराउने ब्याक्टेरिया कुन चाहिँ होइन भनेको छ। ब्याक्टेरिया यस्तो जसले ग्यास्ट्रोएन्टेराइटिस गराउँदैन भन्ने कुरा भनेको छ। A Shigella, B Salmonella, C Streptococcus, D Vibrio cholerae. यसको गुड एन्सर भनेको सी हुनुपर्ने हो हैन। स्ट्रेप्टोकोकसले कुनै पनि पोइजनिङ त्यस्तो गराएको छैन है, एकचोटि हेर्नुहोस् त सबजनाले। बरु भिब्रियो कोलेरीले गर्दाखेरि ग्यास्ट्रोइन्टेराइटिस हुन सक्छ हैन, कि यो इन्टराइटिसै नै गराउने हो प्रायः जसो। अर्को भनेको साल्मोनेला र सिजेलामा त कुनै टेन्सनै छैन। कुरा आयो सी र डीमा भने म्याक्सिमम सम्भावना भिब्रियो कोलेरी भन्दा स्ट्रेप्टोकोकस यो चाहिँ ग्यास्ट्रोइन्टेराइटिसतिर खासै यसको रोल चाहिँ देख्दिनँ मैले। क्लियर छ? सो 31 को राइट एन्सर मेरो तर्फबाट पनि सी नै हुन्छ। क्लियर छ? बाँकी केही कसैले केही हेर्नु भएको छ भने कृपया ग्रुपमा सेयर गर्नु होला। बट ओके, सो यसमा चाहिँ के चाहिँ कुन चाहिँ होइन भनेको छ। सो होइनमा best goes to the right answer is C, Streptococcus. Streptococcus mainly does not influence any kind of disease from the gastroenteritis खासै यसको त्यति धेरै मैले पढ्दाखेरि हेर्दाखेरि देखेको छैन। सो 31 को राइट एन्सर सी राख्ने, यो चाहिँ होइन भनेको छ। 32मा छ, भर्खरै जन्मेको बच्चाले बान्ता गरेमा उसलाई के गर्नुपर्छ? ए फ्ल्याट सुताउने र छाती मोड्ने भनेका छन्, बच्चालाई दिनभरि दुध नखुवाउने भनेका छन्, कोल्टो पारेर सुताउने र पिठ्युमा धाप दिने भनेका छन्, डीमा डाक्टरलाई तुरन्त बोलाउने भनेका छन्। अब यसको कन्जर्भेटिभै ट्रिटमेन्ट हो, होम ट्रिटमेन्टमा हामी जानुपर्छ साथीहरू, क्लियर छ नि? सो प्रायः जसो यसलाई कोल्टो पारेर सुताउने र पिठ्युमा धाप दिने होइन, यो जुन हामी बर्फिङ भन्छौँ यसलाई होइन, बर्फिङ भन्छौँ होइन, प्रायः जसो बच्चालाई घाँटीमा राखेर काँधमा राखेर पिठीमा धाप दिने ससराउने होइन, सो बर्फिङ भन्छौँ यसलाई, त्यो गर्नुपर्छ। त्यही भएर कोल्टो पारेर सुताउने वा पिठ्युमा धाप दिने काम चाहिँ गर्दा बेस्ट आइडिया हो, किनकि बच्चाहरूको ओसोफेजियल स्पेस सानो हुन्छ, त्यो भएर रिफ्लक्स भइरहन्छ, त्यस्तोको लागि हामीले यसरी काम गर्नुपर्छ। So of course B is the right answer. 33मा जाउँ होइन, सेप्टिक ट्याङ्कको तल जम्मा हुने ठोस पदार्थलाई हामी चाहिँ के भन्छौँ? ए सिवेज होइन, बी हामीसँग चाहिँ के छ भन्दाखेरि स्लज, सी सुलेज, डी सिरम भनेका छन्। सो ठोस पदार्थ जुन चाहिँ सेप्टिक ट्याङ्कको तल बस्छन्, यो प्रश्न पनि इन्भाइरोमेन्टबाट धेरै पटक आइरहने प्रश्न भएको कारणले यसलाई पनि सिरियसली दिनु होला। यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ? B sludge, SLUDG। Clear छ? राइट एन्सर हामीसँग के हुन्छ? B sludge, SLUDG is the right answer. Clear छ? क्लियर छ? क्लियर छ भने यसको हामीसँग चाहिँ के छ भन्दाखेरि most common cause of preventable blindness. Come on, come on, come on, come on, come on. साथीहरू, most common preventable and most common avoidable, ठिक छ, वा मोस्ट कमन इन्फेक्सियस, यति सोध्यो भने तपाईँहरूले ट्र्याकोमा जवाब दिनुहोस्। Most common preventable blindness in children भनेर सोध्यो भने राइट एन्सर तपाईँले भिटामिन ए दिनुहोस्। क्लियर छ भन्ने कुरा हो। सो मोस्ट कमन प्रिभेन्टेबल भनेर सोद्धाखेरि हाम्रो राइट एन्सर चाहिँ ट्राकोमा हुन्छ भने most common cause of blindness भनेर है right answer is goes to cataract होइन, यसरी ओके भनेर दिमागमा राख्नुपर्छ हामीले। क्लियर छ? ग्लाउकोमा भनेको मोस्ट कमन इन डिएम पेसेन्टमा त डायबेटिक रेटिनोपेथी हुन्छ होइन, त्यस्तो हुन्छन्। Which is the most common complication with removal of IUCD होइन, आइयुसिडी रिमुभ गर्दाखेरि मोस्ट कमन कम्प्लिकेसन त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि भनेको छन् यसमा होइन।
सो यहाँनिर साथीहरूले पेन लेख्न थालिसक्यो। So what should I write there होइन, यहाँ केही लेख्ने कुरा छैन, सबैजनालाई थाहा भइसक्यो। Congratulation dear friend. Okay छ त, come on, no rest. Okay, यहाँनिर ब्लिडिङ छ, पेन छ, पिआइडी छ, एक्टोपिक प्रेग्नेन्सी छ, अफकोर्स होइन, क्लियर छ। सो यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ? Be, pain. Clear छ। यसको most common complication during insertion भनेर सोध्यो भने यसको कम्प्लिकेसन, यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि that's goes to होइन ब्लिडिङ हुन्छ, त्यसमा पनि म्यासिभ ब्लिडिङ, हेभी ब्लिडिङ हुन्छ भने होइन। तर most common cause to remove under the remove, after removal most common complication, यसको right answer most common complication of removal of IUCD, removal भनेर लेख्दाखेरि यो choice of right answer is goes to pain. Clear छ, यसमा no doubt. Okay, and most common cause of सिधै आइयुसिडी सोद्धाखेरि पनि bleeding is your right answer वा heavy bleeding is your right answer. Most common complication of IUCD insertion, IUCD इन्जर्सनको कारणले सोद्धाखेरि यो right answer is goes to just heavy bleeding and bleeding. Clear छ। यही दुईटा मध्ये कुनै एउटा सोध्यो भने सोध्यो, सोध्यो भने खासै सोध्दैन यसभन्दा धेरै। क्लियर छ भन्ने कुरा हो। भने 36 मा जाऊ, हामीसँग चाहिँ के हो भन्दाखेरि कालाजरको कम्प्लिकेसन सबभन्दा बढी कुन अङ्गमा देखा पर्दछ? A eye, B bone, C liver, D skin. And the right answer is goes to skin. Clear छ, सबजना लेखिरहनु भयो होला। मोस्ट कमनली त्यही भएर पिकेडिएल भन्छ, पोस्ट कालाजर डर्मल लेस्मेनियासिस। ठिक छ, ठिक छ, पोस्ट कालाजर डर्मल लेस्मेनियासिस भन्छौँ हामी यसलाई। क्लियर छ नि भन्ने कुरा हो। सो यसको राइट एन्सर हामीसँग कहाँ जान्छ? डी। ओके, 37 मा जाऊ। एमसिएच कार्यक्रमको लागि सबभन्दा उपयुक्त हेल्थ एजुकेसनको मेथड कुन हो भनेको छ हैन। जस्तो कि म्याटर्नल चाइल्ड हेल्थ कार्यक्रम छ, त्यसको लागि सबभन्दा उपयुक्त हेल्थ एजुकेसनको विधि चाहिँ कुन हो? A individual, B small group, C mass method, D learning भनेको छ। क्लियर छ भने एमसिएच कार्यक्रमको लागि सबैभन्दा बेस्ट भन्यो भने यो choice of right answer is goes to individual. साथीहरू सबैजनाले यसमा इन्डिभिजुअल राइट एन्सर दिइरहनु भएको छ, कङ्ग्रेचुलेसन हैन, एकदम बेस्ट एन्सर त्यही हो। ओके, 38 मा जाऊ। म्यानेजमेन्टको फर्स्ट स्टेप तलको मध्ये कुन हो? Which is the first step of health management? A planning, B evaluation, C reporting, D all. यहाँनिर फेरि मिक्स मार्क्स तिमीहरूले गर्यौ है। म्यानेजमेन्टको स्टेप तलको मध्ये कुन हो भनेको छ? A planning, B evaluation, C reporting, D all. Very good यार, जो जो साथीले अल जवाब दियो त्यो साथीलाई कङ्ग्रेचुलेसन। जो जो साथीले अल जवाब दियो, डी दियो, कङ्ग्रेचुलेसन। जो जो साथीले ए दियो त्यसको आँखामा के भयो थाहा भएन। म्यानेजमेन्टको स्टेप तलको मध्ये कुन हो मात्रै लेखिया छ। म्यानेजमेन्टको फर्स्ट स्टेप यदि भन्या भए ए राइट एन्सर हुन्छ प्लानिङ, तर सिधै व्यवस्थापनको स्टेप तलको मध्ये कुन हो भनेर सोद्धाखेरि right answer is goes to के? D, all is the right answer. Clear छ? Okay, most severe deficiency of vitamin D in भनेको छ हैन। Most severe deficiency of vitamin D in भनेको छ। A adult, B children, C lactating, D old man भनेको छ। ठिक छ। अफकोर्स यसको राइट एन्सर हामीसँग हुन्छ डी ओल्ड म्यान। प्रायः जसो अस्टियोपोरोसिसहरू यस्ता रोगहरू त्यहाँनिर भइरहेको हुन्छन्। So most severe deficiency of vitamin D प्रायः जसो कहाँ हुन्छ भने यसको राइट एन्सर चाहिँ के हुन्छ? डी हैन, ओल्ड म्यानमा जान्छ।
कति राति भोज खाए
क्लियर छ? So D old man is the right answer भनेको छ।
हमरा सुतल न उठल
शरीरमा सबभन्दा कम पाइने आइजी चाहिँ कुन हो भनेको छ?
तब रास्ता खा गेल।
A IgD, B IgA, C IgG, D IgM.
शरीरमा सबभन्दा कम पाइने, लिस्ट एमाउन्टमा पाइने। Of course, boss, of course, everyone is right. Come on. ठिक छ। So IgD is the right answer. Good भन्ने कुरा हो। 41मा जाऊ। Which is the cause of high risk pregnancy? High risk pregnancy यिनीहरूमध्ये कुनमा हुन सक्छ? A marital causes, maternal causes, B fetal causes, C physiological causes, D all. What is the cause of high risk pregnancy? Of course साथीहरू हैन, हाई रिस्क प्रेग्नेन्सीको लागि यो तीनवटै कारण चाहिँ त्यतिकै उपयुक्त छ हैन, हुन सक्छ यसको कारणले पनि गर्दाखेरि हैन। सो यसको राइट एन्सर 41 को राइट एन्सर हामी चाहिँ कहाँ जान्छौँ त? डी अलमा राइट एन्सर दिन्छु साथीहरू हो। क्लियर छ? सो हाई रिस्क प्रेग्नेन्सीको कारणमा के के पर्छ भने D is the right answer, all. LMD को स्थापना कहिले भएको हो? 1993, 1994, 1995, 1996। Logistic management division. Come on, LMD को स्थापना कहिले भएको हो भन्ने कुरा भनेको छ। Of course right answer is A, 1993 हैन। सबैजनाले 1993 दिइरहनु भएको छ। Good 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 भनेका छन्। Which is the most common contraindicated and harmful water? Contaminated and harmful, contaminated and harmful कुन छ? A rain water, B river water, C impounding, D reservoir. यहाँ थुप्रै आएको छ। यो पनि एकदम कम्फोर्टेबली जवाब दिने कुरा हो तपाईँहरूको लागि हैन। And every one is possible. यसमा सबैको राइट एन्सर हुन सक्ने सम्भावना छ यसमा हैन। अनि सबैजनाले राइट एन्सर दिइरहनु पनि भएको छ अहिले भने। त्यस पछाडि हामीसँग यहाँनिर के छ भन्दाखेरि एलबिडब्ल्यू को बच्चाको फुडमा सबभन्दा बढी कुन पौष्टिक तत्त्व हुनु पर्दछ? जस्तो कि लो बर्थ वेट जुन बच्चा छ तिनीहरूमा सबैभन्दा बढी के हुनुपर्छ? A carbohydrate, B fat, C protein, D vitamins. Of course C, protein is the good answer हैन। सबैजनालाई याद भएको कुरा हो। So you should better give protein more and more हैन in the LBW. A carbohydrate, fat, protein and vitamins भनेको यस्तै भयो हैन। तर कार्बोहाइड्रेट पनि अब इक्वली चाहिन्छ, यो चाहिँ दिमागमा राख। क्लियर छ? कार्बोहाइड्रेट अब इक्वली चाहिन्छ, पहिला जस्तो छैन। सो प्रोटिन तिमी राइट एन्सर दियौ, त्यसलाई मैले पनि राइट माने, तर अब यो पनि बुझ्नुपर्छ। ओके, वर्ल्ड पपुलेसन डे कहिले मनाइन्छ? 11 July, 11 June, 21 July, 24 March. यो पनि सिम्पल क्वेसन हो। 11 July could be the right answer हैन। वर्ल्ड पपुलेसन डे हैन, जनसङ्ख्या दिवस कहिले मनाइन्छ भनेर। Exactly, very good, very good, very good everyone, clear छ, भेरी गुड। ओके, सो 46 मा जाऊ। अल are symptom accept, सबै सिम्टम हो, यसमा कुन एक्सेप्ट हो भन्ने कुरा कुन चाहिँ सिम्टम होइन? A blood in cough, C rebound tenderness, B loss of appetite, D night sweating. Great boys, सही छ यार। ठिक छ, 47 मा जाउँ। ठिक छ, रिबाउन्ड टेन्डरनेस साइनमा गयो है, त्यो सिम्टम छैन, सबैलाई थाहा छ। Very good, very good, very good. भने 47 मा जाउँ। Each gram of haemoglobin carries भनेको छ हैन। Each gram of haemoglobin percentage carries कति ग्राम अफ अक्सिजन भनेको छ? A 1.34 ml, B 3.34 ml। सही हो, सही हो, सही हो। 1.34 ml हामी आइरन क्यारी गर्छौँ भने 3.34 ml के गर्छौँ त भन्दाखेरि अक्सिजन क्यारी गर्छौँ। क्लियर छ? सो 47 को राइट एन्सर हामीसँग बी हुन्छ। Which of the following skin disease found in poor hygiene condition? हैन, पोर हाइजिन कन्डिसनको कन्डिसनमा कुन स्किनको डिजिज बढी हुन्छ भने A herpes, B impetigo, C scabies, D vitiligo भनेको छौँ हामीले।
सही जवाब, right answer is scabies. Yes, come on, ठिक छ हैन। 49 मा जाउँ। The most common cancer among women worldwide है, विश्वव्यापी रूपमा महिलाहरूमा सबैभन्दा बढी कुन क्यान्सर हुन्छ? A breast cancer, C cervical cancer, D oral cancer and D lung cancer है। Come on, give the right answer. 49, 49, A is the right answer. Very good, सबैजनालाई थाहा छ हैन, ब्रेस्ट क्यान्सर भयो। 50 मा जाऊ। What is the common cause of maternal mental retardation? Mental रिटार्डेसनको common कारण यिनीहरूमध्ये के हुन सक्छ? वा साथीहरू, मैले यसो हेर्दाखेरि आज पनि तपाईहरूले लमसम 45 कै रेन्जमा राइट एन्सर दिनुभएको छ, थाहा छ? त्यही भएर यो।